Welcome to my YouTube channel Buddhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा सेवा ढोक गर्दै आजको भिडियो चाहिँ सुरु गर्दैछु। हामी आजको श्रमदान चाहिँ हाम्रो मौरीघारदेखि उकालो बराहक्षेत्रतिर हुनेछ। आजको हाम्रो श्रमदानको एपिसोड चाहिँ ओभर एडभेन्चर हुनेछ र तपाईँहरूले श्रमदानको भिडियो आजको भिडियो हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हाम्रो भिडियो चाहिँ ओभर एडभेन्चर हुनेछ र आज तिहार पछिको हाम्रो पहिलो श्रमदान हो। आज चाहिँ अझै तिहार सकेको छैन र आज त्यति श्रमदाताहरू आएको छैन। आज लगभग दुई गाडी जस्तो मात्रै हाम्रो श्रमदाताहरू छ र भए पनि आज तिहार श्रमदानको ओभर राम्रो हुनेछ र धेरै काम हुनेछ भन्ने विश्वास साथ आजको भिडियो सुरु गर्दैछु।
4 घन्टा हिँडे।
ल हाम्रो श्रमदाताहरू, श्रमदान पछाडि श्रमदाताहरू बसिरहेछ। हाम्रो श्रमदानको गाडी पनि श्रमदाताहरू टन्नै छ। र
अनि हाम्रो
तपाईँ यस भोजपुर पुगेर आइयो।
त्यो चकेवा भन्ज्याङमा जुन यतापट्टि छ नि, तिमीहरू यता आयो नि, त्यसको उतापट्टिको थोरै खाना खुवाउँछ नि, थाहा भएको म पनि चल्दिने मान्छे हो नि त। त्यो पानीबाट अझै माथि गइसकेपछि अनि पानीको याद आउँछ। पानी नै छैन यार माथि। है कत्रो ठुलो पानी त
हामीले चाहिँ श्रमदान यो डाँडा चाहिँ सबै हामीले पाइपहरू चाहिँ
पाउने पानी पाउँदैन हौ। होटलमा बस्दाखेरि पनि तपाईँको पानी नि हल्ला ढोलिन्छ।
गाडिसकेको छौँ। अब हाम्रो चाहिँ यहाँदेखि पारी पर डाँडा हुनेछ। श्रमदाताहरू आउने क्रम जारी छ। हाम्रो मेडिकल टिम मेडिकल डिपार्टको हाम्रो अजित भाइ। ल अब हामी लाग्ने होइन त कयन भाइ?
ल है, ल है दाइ, अब चाहिँ बढ्यो है त।
ल आज ल आज हाम्रो श्रमदान चाहिँ भाइ कस्तो हुन्छ?
एकदम भव्य खतरा हुन्छ।
भव्य।
हाम्रो ग्याप थियो कि तिहारको, अब
तिहारमा ग्याप भएको है।
सबै काम आज।
ल ल दाइ ल जाउँ। ल लाग्ने होइन? ए 5 मिनट।
उहाँ सिग्नल छ त।
र हामी यहाँ श्रमदाताहरू आउँदैछ, त्यही भएर बसिरहेछौँ। फेरि हामी पटलालीबाट हिँड्यौँ बाइकै। आज हामी श्रमदान चाहिँ यो मौरी घारबाट उकालो जाँदैछौँ र सबजना श्रमदाताहरू चाहिँ यहाँ हामी भेला हुँदैछौँ। ल यस्तो छ आजको दृश्य चाहिँ। ल अब आज यहाँ खाजा चिया पनि रेडी रहेछ। यस यस ल हाम्रो खाजा पानीको व्यवस्था रहेछ। ल चना चिउरा पहिला उयो दिनुहोस् न, त्यही माथिबाट। यस भयो। ल चिया खाजा चाहिँ यस्तो। ल हाम्रो चाहिँ अब चाहिँ मौरी घार, यहाँ यो मौरी घार हो। मौरी घारबाट यहाँ माथि उकालो जानुलाई चाहिँ सबजना श्रमदाताहरू भेला भइरहेछ र खाजा पनि खाने काम भइरहेछ। र यसरी।
तिमीलाई भनी साँचेको मैले जिन्दगी दिनलाई।
एकछिन ध्यान दिनु होला प्लिज, एकछिन त्यो औजार पनि नचलाऊ। यहाँहरू सबैजना एकछिन शान्त बसिदिनु होला, सबैजनाले सुन्नु होला मलाई। ल सबैजनालाई हार्दिक नमस्कार छ, हार्दिक स्वागत सम्मान छ। आज श्रमबारको 2082 सालको कार्तिक महिनाको 8 गते। एकछिन नबोलिदिनु होला साइडमा है। हामी श्रमबार भन्ने बित्तिकै दसैँमै हुँदा पनि, तिहारमै हुँदा पनि होइन, जुनसुकै चाडपर्व होस् या जस्तोसुकै अवस्थामा श्रमबारको श्रमदान हामीले छुटाउनु हुँदैन भन्ने हाम्रो नियम हो। अस्तिको हप्ता म काठमाडौँ जानुपर्ने भयो, तर तपाईँहरूले यहाँ श्रमदान होइन गर्नुभएको कुरा देखेँ, खुसी लागेको छ। र आज फेरि तिहारै छ हाम्रो, तिहार गइसकेको छैन राम्रोसँग, र पनि हामी आज उपस्थित भएका छौँ। सबैजना श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो देश बनाउने अभियान हो, यो चान्चुने अभियान होइन, होइन। कसैलाई पनि यसो चाहिँ एक दिनको एकछिनको रमाइलो रहेछ भनेर नलागोस्। यो हाम्रो अब सुरु मात्रै भयो होइन, यसको अन्त्य हुँदैन। श्रमको संस्कृतिको रूपमा यो अगाडि बढ्छ। संस्कृतिको अन्त्य कहिले हुन्छ? हुँदैन होइन। हामीले तिहार भर्खर मान्दैछौँ, यो तिहार कहिले मानेको होला? यसको इतिहास हेर्ने हो भने कहिले हो, कहिले हो, यो कहिले जहिलेसम्म होइन तपाईँको चाहिँ नि हाम्रो समाज रहन्छ, नेपाली समाज रहन्छ, तबसम्म भइरहन्छ भने जस्तो यो हाम्रो श्रमको संस्कृति पनि हाम्रो कहिले पनि सकिँदैन। ध्यान दिनु होला, सानोतिनो कुराहरूमा हामी अल्झँदैनौँ। देश बनाउन निस्केका मान्छे हौँ हामी, है, सानोतिनो कुरामा अल्झँदैनौँ। हाम्रो गन्तव्य अत्यन्तै टाढोको छ, पर छ, कहाँ हो कहाँ, पर पर छ भन्नु त एकचोटि सबैले जोस दिन्छ, कहाँ हो कहाँ, कहाँ हो कहाँ, है, नभयो नभयो है, त्यति टाढो, त्यति टाढोको गन्तव्यमा होइन हामी अघि बढिरहेका छौँ। हामी सबैजना मिलेर काम गर्नु छ। त्यसो भएको कारणले अब यो देशमा सबै मिलेर काम गर्नुपर्छ भन्ने होइन महाअभियान हामीले सुरु गरेका छौँ। धरानमा मात्रै श्रमदान हुन्थ्यो पहिला। यो श्रमदानको इतिहास हेर्ने हो भने धरानको होइन तपाईँको चाहिँ नि एउटा सानो खोला, त्यो साबुन फ्याक्ट्रीदेखि उता माथितिर जानुभयो भने अनि दाहिनेतिर पस्नुभयो भने एउटा खोला छ सानो, पकुवा खोला भन्छ। त्यो पकुवा खोलाबाट सुरु भएको श्रमदान आज देशभर चलिरहेको छ। अहिले काठमाडौँमा पनि भइरहेको छ, काकडभिट्टामा भइरहेको छ, भोजपुरमा, तपाईँको इलाममा, कहाँ कहाँ सबैतिर भइरहेको छ है। अब यो यति विशाल अभियानको रूपमा यो अगाडि बढ्छ। थोरैमा पनि 1 करोड जना श्रमदाता होइन हुनुपर्छ। 1 करोड। तपाईँ कहिले पनि नघट्नुहोस्, तपाईँ कहिले पनि नहराउनुहोस्। यो अभियानमा जोटेपछि होइन हामी सधैँभरि लागिरहन्छ, सधैँभरि लागिरहन्छ। कहिलेकाहीँ अब विराम भइन्छ, यता त्यता भ्याइँदैन एउटा कुरा हो, तर भ्याउनुपर्छ भनेर हामी अगाडि बढ्नुपर्छ। मलाई होइन, मलाई चाहिँदैन तपाईँको श्रमदान, मलाई केही कसैको चाहिँदैन, यो देशलाई चाहिन्छ। जहाँ तपाईँ उभिनु भएको छ त्यो माटोलाई चाहिन्छ तपाईँको श्रमदान। तपाईँ उभिएको ठाउँमा होइन तपाईँको पसिना तुरुरु रोज बगेर त्यो तपाईँ उभिएको ठाउँ सिन्चित हुनुपर्छ। त्यो तपाईँ जहाँ उभिराख्नु भएको छ त्यहाँ तपाईँको शरीरको पसिना यति धेरै बग्नुपर्छ कि त्यो तपाईँ उभिएको ठाउँको माटो सिन्चित होस् र यो देशमा होइन उत्पादन होस् र निर्माण होस्। त्यो वचन तपाईँले माटोलाई दिनुपर्छ, मलाई होइन। मलाई चाहिँदैन, मलाई तपाईँको केही पनि चाहिँदैन, कोही पनि चाहिँदैन मलाई त वास्तवमा होइन। तर यो देशलाई चाहिन्छ तपाईँ है। यो देश तपाईँको हो, जहाँ उभिनु भएको छ त्यो माटो तपाईँको हो कि होइन? हो। यदि हो भने त्यो माटोलाई तपाईँले दिने हो, मलाई होइन, अर्को साम्पाङलाई होइन। मलाई त किन चाहिन्छ त्यो बित्तामा है, मलाई चाहिँदैन तपाईँको सहयोग, तर यो देशलाई चाहिन्छ, यो देशलाई चाहिन्छ। त्यस्तो एउटा सच्चा श्रमदाता भएर तपाईँले काम गर्नुपर्छ होइन। त्यो काम तपाईँले गरिराख्नु भएको छ। म धन्यवाद दिन चाहन्छु। नयाँ जोडिएर आउनु उनीहरूलाई पनि स्वागत गर्न चाहन्छु। यो देशले रगत होइन पसिना मागेको छ, तर हामीलाई लाग्दो रहेछ रगत पो मागेको छ कि भन्ने झगडा गर्छ, हुँदैन। अहिले तपाईँ हामी यहाँ कुटाकुट गर्ने भने थुप्रोको रगत बग्छ, कोही मर्छौँ पनि होइन, आधा मान्छे मर्छौँ, आधा बाँचिन्छ होला होइन। तर त्यो झगडा गरेर त्यहाँ माथि हाम्रो पाइप अन्डरग्राउन्ड हुन्छ? नत्र झगडा गरौँ यहाँ, केही हुँदैन, नोक्सान मात्रै हुन्छ है। मर्नेको होइन तपाईँको चाहिँ आमा बाउ रुनु मात्रै पर्छ, परिवार रुनुपर्छ है, बाँच्ने पनि तपाईँको चाहिँ थुनिनुपर्छ, जेल जानुपर्छ। त्यसो भएको कारणले झगडा होइन यो देशमा, अब मेलमिलापको खाँचो छ। मेलमिलाप के को लागि? गफ गर्नका लागि होइन। मेलमिलाप भनेको चाहिँ यसरी नै हामी हाँस्दै गाउँदै नाच्दै काम गर्नका लागि हामीलाई खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, अब देश बनाउने बेला आयो, हामी झगडा नगरौँ है, नगरौँ। म सम्पूर्ण जेनजीलाई पनि भन्न चाहन्छु, अब युवा पुस्ता खास काम गर्न मान्दैन, त्यसले गर्दा नै हामीले श्रम संस्कृति एउटा महाअभियान पनि सुरु गरेका छौँ। काम गर्नु हुँदैन भन्ने लागिहाल्छ है, काम त कसले गर्छ, यत्रो पढेको छ कहाँ काम गर्नु हो होइन। आफ्नो बारी बाँझै लडाइरहेको छ, एउटा लसुन फलाएर खान सक्दैन है, एउटा खोर्सानी उमारेर खान सक्दैन, पढाइले छेक्यो भन्दै बसिरहेको छ है। पढाइले चाहिँ के गर्नु छेकेको अरे भन्दाखेरि माटो छुनु छेकेको अरे, माटो छुनु हुँदैन, त्यो त सानो हो, कहाँ त्यो ढुङ्गा टिपेर हुन्छ है, अहिले त त्यति पढेको छ भन्ने खालको अरे होइन। कुन दिन यस्तो दिन नआओस् कि मेरो के अरे शरीर नुहाइदिनको लागि पनि कोही कसैले सहयोग गरोस् न भन्ने खालको अल्छी तपाईँको चाहिँ नेपालीको होइन जन्म नहोस् यो देशमा है।
लाग्छ त्यति साह्रो अल्छी क्या, यो गनाइ त राखेको छु, पसिना आइरहेछ, कसैले मलाई नुहाइदिए त होइन। अरूको आशा हेर्ने मान्छे, अरूको आशा अरूले गरिदियोस् भन्ने मान्छेले धेरै नचाहँदो गुनासो पनि गर्छ होइन, हो कि भन्नु न। अनि अरूले नुहाइदिएको छ, फेरि त ढाड त राम्रोसँग मार्दैन रहेछ भनेर फेरि गुनासो गर्छ नि भनेर भन्न नमिलेर मात्रै मैले नथुकेको होइन। त्यस्तो अल्छी भइसक्यो उहाँ। स्वार्थी फेरि कम्ताको होइन, होइन। पैसा दियो भने नि सबै कुरा गर्ने। हिजो हाम्रो ज्ञानजीसँग आएँ, एउटा कुरा सुनाएको बडो हाँस्यो साथी, उता माथि कता कता हो ज्ञानजी खोइ ए है, राजमार्गमा नै फोहोरै फोहोर, त्यो पानीको बोतल चाउचाउको खोल है, ल त्यो एउटा पानीको बोतलको 10 रुपियाँमा किन्छु भन्यो भने त्यहाँ फेरि हुँदैन है। खाली बोतल 10 रुपियाँको गोटाले किन्छु है भन्नु चाहिँ पर्छ कि एउटै हुँदैन। भन्नुको मतलब पैसा पायो भने चाहिँ सबै थोक गरिहाल्ने फेरि होइन, पैसा नपाउँदा चाहिँ केही नगर्ने। यस्तो खालको चलन जुन स्वार्थी चलन छ यसको अन्त्य गर्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, तपाईँहरू यहाँ फगत श्रमदान मात्रै गर्न आएको मान्छे होइन, तपाईँहरू चेतनाको वाहक पनि हो है। यस्तो राम्रो सन्देशको वाहक भनेको चाहिँ त्यो सन्देशलाई बोकेर अन्यत्र पुर्याउने मान्छे पनि हो। म त्यो भन्न चाहन्छु, त्यो सन्देशलाई वाहन गर्नुहोस्। तपाईँहरू यो सुनेको कुरा अरूलाई पनि सुनाउनुहोस्। धेरै मान्छे यस्तो छ कि काम गर्ने मान्छेलाई खिसीट्युरी गर्छ। पहिला यस्तो सर्ट लाएर हिँड्दाखेरि तपाईँको चाहिँ खिसीट्युरी गर्ने होइन, डर धम्की देखाउने चलन पनि धरानमा थियो भनेर हामीलाई थाहा छ। त्यो होइन। अब गर्वका साथ म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने मन्त्रलाई तपाईँले मनमा राखेर देशका लागि बाँचिराखेको छु, देशका लागि बाँचिराखेको छु, देशका लागि बाँचिरहनेछु भन्ने तपाईँहरूले सोच्नुपर्छ। कुरा बुझ्नुभयो? यो त्यो चिज हो। गफ गरेर बन्दैन देश। 70-80 वर्ष भइसक्यो हामीले गफ गरेको भाषण सुनेको है। एउटाले यो भाषण सुनाउँछ, अर्कोले अर्को सुनाउँछ, अर्कोले अर्को सुनाउँछ। तपाईँलाई यो माइक दियो भने तपाईँलाई पनि सुनाउनुहुन्छ एक घन्टा है। भाषणले बन्दो रहेछ त देश बन्दैन। त्यसले गर्दाखेरि अब हामी काम गरौँ। विदेशीले ऋण ल्याउँछ, दिन्छ अनि बाटो बनाउँछु भन्ने आशा गर्नु हुँदैन। मैले यसपालि चाहिँ गाउँतिर पनि त्यो थुप्रो बनेर आएको छु होइन। यो बाटो बनाउनु पर्यो, अब विदेशीले ऋण दिन्छ, कहिले दिन्छ को अनि बनाउनु, त्यस्तो होइन, त्यस्तो होइन। अब है तपाईँको दुईटा हात तपाईँसँग छ, तपाईँको दुईटा हात तपाईँसँग छ, त्यही दुईटा हात हो विकास, त्यही दुईटा हात हो उत्पादन, त्यही दुईटा हात हो निर्माण। अब हामी त्यसतर्फ लाग्छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले श्रम संस्कृतिलाई देशको नीति पनि बनाउन चाहन्छौँ। नीति श्रमदान मात्रै गरेर बन्दैन, चुनाव लड्नुपर्छ है। तपाईँले यहाँ श्रमदान मात्रै गरेर ढुङ्गा मात्रै बोकेर नीति बन्दैन यो देशको राष्ट्रिय नीति। त्यो बनाउनका लागि हामी राष्ट्रिय राजनीतिमा उदाउनुपर्छ। तपाईँ हामी जस्तो काम गर्ने मान्छेहरू राष्ट्रिय राजनीतिमा उदाउनु पर्छ कि पर्दैन? यदि पर्छ भनेदेखि तपाईँ हामी सबैजना अब त्यसतर्फ लाग्नुपर्छ। राजनीति नबुझ्ने मान्छेले केही पनि बुझेको हुँदैन, म त्यो भन्न चाहन्छु होइन। आफूलाई निकै जान्ने बुझ्ने भनेर सम्झिन्छ, तर राजनीति बुझेको छैन भने उसले केही पनि बुझेको छैन भनेर बुझ्छ। त्यसले गर्दाखेरि यो देशको राजनीति पनि अब हामी बुझ्नुपर्छ, हामीले बुझ्छौँ। श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु सबैजनालाई है। तपाईँहरूले साथ सहयोग गरेर यो अभियान आज धरानको मात्रै अभियान बनेको छैन, सारा देशको अभियान बनेको छ। विशेष गरी विदेशमा रहनुहुने होइन सारा नेपालीहरूको आशाको केन्द्रको रूपमा हाम्रो अभियान चलिरहेको छ। यहाँहरू सबैजनालाई बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। अस्ति हामीले श्रम संस्कृतिको हाम्रो सङ्गठन दर्ता गर्नका लागि तपाईँहरूले चाहिँ के अरे तपाईँको नागरिकता र केही डकुमेन्ट्स बुझाउनु भएको होला। ती सारा व्यक्तिहरूलाई भोलि बिहान 6 बजेदेखि दिनेशजी लगायतका चाहिँ साथीहरूलाई मैले भने भोलि 6 बजेदेखि तपाईँहरू लागेर त्यो सम्पूर्णलाई चाहिँ भोलि तपाईँको के अरे निर्वाचन आयोगमा तपाईँहरूले हाजिर गराएर साइन गराउनु होला। त्यसमा तपाईँहरू लाग्नु होला, भोलि बिहानदेखि लाग्नु होला। र 11 गते हामी जोरसखुवा याखा भवनमा होइन फेरि तपाईँको चाहिँ भेट्नेछौँ। त्यहाँनिर चाहिँ हाम्रो टिमको विस्तार गर्नुपर्नेछ। अब एक्लै कुदेर हुँदैन, अब हामी सङ्गठित बन्नुपर्छ। यो मुठीमा कसिएको औँलाहरू जस्तो बन्नुपर्छ है। यो औँला यसो गरेर, यो औँला यसो गरेर, यो औँला यसो गरेर, यसो गरेर, यसो गरेर यसो गरेर एउटा कलम पनि उचालिन सकिँदैन, होइन? कलम उचाल्नका लागि पनि तीनटा औँला एक ठाउँमा आउनुपर्छ। एउटा कलम उचालेर क लेख्नका लागि पनि तीनटा औँला एक ठाउँमा आउनुपर्छ भने यो देश उठाउनका लागि हामी सबै नेपालीहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। म यहाँहरू सबैजनालाई धन्यवाद दिँदै म हुँ श्रमदाता भन्न लगाउनु पर्यो अन्त्यमा। म हुँ श्रमदाता भन्नुहोस् त। हेर्दिन म अरूको आस, अलिक साह्रो हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। धन्यवाद। यति भनौँ र अरू कुरा चाहिँ भन्दै उकालो जाउँ है। हामी सदा चाहिँ औजारहरू बोकेर जान्छौँ। हामी सबैलाई थाहा छँदैछ, नयाँ मान्छेलाई पुरानोले गाइड गर्नुपर्छ, नयाँ मान्छेहरूलाई होइन पुरानोले सहयोग पनि गर्नुपर्छ। पानी पनि बोक्छौँ त्यहाँ र हामी अब लामबद्ध भएर जान्छौँ। अगुवा साथीहरूले हामीलाई बाटो लगाउनुहुनेछ। धन्यवाद, नमस्कार।
ल अब चाहिँ हामी श्रम गर्न उकालो डाँडातिर लाग्यौँ है। ल तब भाइ ठिक छ, ल्याउनु पर्ने नि गाउँ चोकको केटाहरू एक दुईजना जाउँ भनेर।
आउँछन् बिस्तारै।
बिस्तारै बुझ्छ है। हो बिस्तारै बुझ्छ अनि।
कसरी बोक्छ अब यो लट्ठी?
ल श्रमदाताहरू चाहिँ यसरी औजार बोकेर पानी बोकेर सबजना आउँदैछ है। यसरी औजार, बेल्चा, गैँती, झम्पल, पानी बोकेर हाम्रो श्रमदाताहरू चाहिँ यसरी उकालो लाग्यौँ है। अब श्रमदान गर्न उकालो, श्रम नगरी हाम्रो देश बन्दैन भन्ने नाराका साथ हामी श्रमदाताहरू श्रमदान गर्न ठाडै उकालो लाग्दैछौँ है। मौरी घारको यो उकालो। ए पेन झर्नु भयो?
पेन झऱ्यो नि, कहाँ झऱ्यो?
ए ल ल है सब श्रम सेना यसरी लाम लस्कर लाएर आउँदैछ। यस्तै ओह्रालो यहाँबाट पनि।
नमस्कार, जय श्रमदान, जय श्रमदान।
नमस्कार, यस जम श्रमदान, जय श्रमदान। ल
उकालै लाग्नुपर्छ होला।
सर्टकट जानुपर्छ। ल ल यसरी अब ठाडै उकालो लाग्दैछु। यताबाट आउनुहोस् दाइ। अब यस्तै ठाडो उकालो छ है, आउनुहोस्, श्रमदान गर्न आउनुहोस्, स्वास्थ्यको लागि आउनु, देशको लागि श्रमदान गरौँ भन्दै यसरी लाम लस्कर लाएर हाम्रो श्रमदाताहरू आउँदैछ। हामी।
ल, तपाईँहरू नियमित श्रमदाता कि
हजुर, हाम्रो नियमित नै हजुर,
नियमित हो? तपाईँ आज आउनुभएको कि? दाइ तपाईँ नि, तपाईँ नियमित हो कि आज मात्रै आउनुभएको?
धरान 11।
ए 11 हो।
नियमित नै हो।
ए
कहिलेकाहीँ अब घरको समस्याले गर्दा आउन भ्याउँदैन, त्यो हो, नत्र नियमित नै हो।
ए आजसम्म कति ताल भयो आउनुभएको तपाईँ?
अनि त
दाइ तपाईँ नि कति ताल आउनुभयो?
मेरो
म 7चोटि।
त गनेर साध्य छैन, धेरै।
7 चोटि आइसक्नुभयो। अनि तपाईँलाई यो श्रमदान गर्दा चाहिँ कस्तो लाग्छ दाइ?
श्रमदान गर्नको लागि चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले शनिबारको दिन हप्ता चाहिँ छुटाएको छैन, आइरहेको छौँ र रमाइलो हुन्छ श्रमदानमा।
हजुर,
र अब
हामीले
श्रमदानको लागि चाहिँ हामीलाई चाहिँ धेरै खुसी लाग्छ भनेर भन्न चाहन्छु।
यस्तो असल नेतृत्व पाएको छौँ होइन, उहाँलाई नसघाएर कसलाई सघाउने होइन।
हजुर।
ल, उहाँ चाहिँ धरान 11बाट चाहिँ हाम्रो दाइ नियमित श्रमदाता हुनुहुँदो रहेछ। उहाँको यसरी डेली आउनुहुन्छ। उहाँलाई श्रमदान गर्नु आउँदा चाहिँ एकदम खुसी लाग्छ अरे भन्ने कुरा गर्नुभयो। हाम्रो यहाँ अर्को दाइ पनि हुनुहुन्छ, पानी बोकेर जाँदै हुनुहुन्छ, बोक्दै हुनुहुन्छ यसरी पानी बेल्चा होइन दाइ?
हजुर,
तपाईँ पनि धरान 11बाट?
11 हामी उहाँ र मेरो एउटै छिमेकी हो हामी।
हजुर। ए पर्खिनुहोस् ल, तपाईँ पनि धरान 11बाट?
हजुर, एकदम एकदम 11। हामी यहाँ दुईजना चाहिँ हामी छिमेकी होलो
तपाईँको नाम भन्दिनँ नि।
मेरो नाम चाहिँ गजेन्द्र राई।
ए तपाईँ नियमित श्रमदाता?
धरान 11 34 अरे।
ए
नियमित सुरुदेखि नै पक्का खोलादेखिको जब मेयर साहबले चुनाव जिते पश्चात 3 दिनपछि उहाँ खोला खोला कुद्नुभयो, त्यसपछि हामी पछि लागेको। तर अब कहिलेकाहीँ आफ्नो समस्या, व्यक्तिगत समस्याले आउन पाइँदैन, त्यो भएर नत्र हामी एकदम नियमित हो।
हजुर, ल,
हामीले आर्थिक सहयोग गरियो, भौतिक सहयोग गरियो, हरेक सहयोग गरियो।
हजुर
हाम्रो 34 घरे टोल भन्छ, 34 घरे टोलबाट सामूहिक रूपमा पाइपको लागि पनि पाइप खरिद गर्नको लागि हामीले नगद सहयोग गऱ्यौँ। दुईचोटि, दुइटै पहिलोमा दोस्रोमा हामीले धेरै सहयोग गऱ्यौँ। औजारहरूले सहयोग गऱ्यौँ, मैले गरेँ, हाम्रो अरू छिमेकीहरूले अरूहरूले गर्नुभयो।
हजुर,
हामीले सुरुदेखि नै यो हामीले मेयर साहबको नभनिकन हामीले आफ्नो आफ्नो लागि हो भनेर चाहिँ हजुर हजुर आफ्नो ठाउँ हो, हामीले नै गर्नुपर्छ भनेर हामी
ठाउँ आफ्नो ठाउँ आफू बनाउनु पर्छ भन्ने सोच आयो। यो अरूले बनाइदिँदैन होइन, हामीले बनाउनु पर्छ भन्ने कुरा
हजुर उहाँ भनेको मेयर साहब भनेको माध्यम मात्रै हो, हामीले नै हो गर्नुपर्ने र चाहिएको पनि हामीलाई नै हो भनेर हामीले सुरुदेखिकै धेरै हामीले सहयोग गर्दै आइरहेका छौँ।
माध्यम मात्रै हो। हजुर,
अहिले पनि अब गरिराखेका छौँ, तर कहिलेकाहीँ अब भ्याउँदैन त्यो।
त्यस्तै त हो, आफूले भ्याएको समयमा आएर गर्ने हो होइन।
हजुर हजुर
त्यही त, हामीलाई श्रमदानमा आउँदाखेरि होइन हाम्रो स्वास्थ्यको पनि हुन्छ होइन।
हजुर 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 एकदम हामी संस्थागत रूपले पनि आयौँ। अहिले भनेको चाहिँ अब उहाँहरू पनि एउटा रोजीरोटीको सवाल पनि छ, त्यो भएर अब सबैजना भ्याउँदैन, व्यक्तिगत रूपले आउँदैछौँ। 5-7 जना आज आएका छौँ त्यो हाम्रो टोलबाट।
हजुर,
हजुर यस्तै छ।
ल, उहाँ चाहिँ नियमित श्रमदाता हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ कोका 1, 2 देखि नै भौतिक आर्थिक सबै सहयोग गर्नुभएको रहेछ। उहाँको सोच पनि एकदम राम्रो रहेछ। यो चाहिँ हर्क साम्पाको नभएर हामीले नै बनाउनु पर्छ है, यो चाहिँ हाम्रै सम्पत्ति हो भन्ने कुरा उहाँले भन्नुभयो। उहाँले सोचलाई एकदम धन्यवाद दिनुपर्छ। सबैको सोच यस्तो भयो भने यो देश बन्नुलाई कति पनि टाइम लाग्दैन। सबैको सोच यस्तो हुनुपर्छ भन्ने लाग्छ। ल, यसरी उकालो बहिनी आज एक्लै?
हजुर आउँदैछ साथीहरू।
ए साथीहरू आउँदैछ।
हजुर कोका भनेको त्यति आउनु मान्दैन, अरूतिर भए जान्छु भन्छ नि।
कोका भनेको सबैभन्दा एकदम हार्ड श्रमदान हो नि त।
हिँड्नु सक्दैन नि त।
सफलता प्राप्त गर्नु भन्नु त्यति सजिलो छैन नि।
हजुर,
त्यो विदेशी नसकेको स्थान गएर पानी
ल्याउनु भनेको च्यानचुन कुरा होइन होइन।
गीत गाउनुको अब रमाइलो हुन्छ एकछिन।
ल
गीत गाउने हाम्रो एउटा त्यो सुशीला दिदी पनि पो थियो, आजभोलि त आउनु छोड्यो
आउँछ नि बिचरा, अस्ति पनि आएको थियो।
आउँछ नि।
हो। अब अहिले चाडबाड पनि छ, पाहुनाहरू पनि होला।
अस्ति होइन देउसी खेल्यो होला अनि निन्द्रा पुगेन होला अनि आज आएन। देउसी खेल्दैछ नि होइन।
सुशीला दिदी अर्को
आमामामा देउसीले खेल्दा थोरै गलिन्छ।
ल जाउँ।
लाग्नु बाजा बजाउँछ, बाजा बजाएर मनोरञ्जन दिनु पर्यो हाम्रो।
डम्बर कुमारी बेलाल।
तपाईँ चाहिँ कताबाट आउनुभयो?
ए 5 नम्बर है,
ए 5 नम्बर, नियमित श्रमदाता हो।
नियमित नै भन्नुपर्छ, नियमित।
ए ल 5 नम्बर वार्डबाट आउनुभयो।
हजुर 5 नम्बरबाट तपाईँहरू पनि आउनुहोस् है, आउनुहोस्।
भनिदिनु नि तपाईँले केही भनिदिनु नि, श्रमदान गर्दा चाहिँ के के फाइदा हुन्छ भनेर भनिदिनुहोस् न।
श्रमदान गरेर मुख्य कुरो चाहिँ अब यो देश बनाउने हो। बिग्रेको, भत्किएको, टुटेको, फुटेको नेपालीहरूलाई जोड्ने एउटा यो साझा एउटा चौतारी।
हिँड्दै गर्नुहोस् न। हजुर।
अनि व्यक्तिगत हिसाबमा फेरि यसले स्वास्थ्य पनि एकदम विभिन्न किसिमको अहिले cholesterol, pressure अनि sugar, यो नेपालीहरूको अहिले ठुलो एउटा यो राष्ट्रिय रोग।
कोलेस्ट्रोल होइन, cholesterol, anxiety, pressure, sugar, राष्ट्रिय रोग हो।
बसेर मात्र खानु खोज्छ नेपालमा बस्दाखेरि। अनि यसको एकदम राम्रो क्याप्सुल यो अहिले धरानबाटै सुरुवात भएको छ। तपाईँको स्वास्थ्य पनि ठिक हुन्छ, हस्पिटल गइराख्नु परेन।
तपाईँ जोडिनुहोस् तपाईँ पनि होइन, श्रमदानमा जोडिनुहोस्।
हजुर तपाईँहरू हेरेर कतिले मनोरञ्जन लिनु भएको होला, हेरेर मनोरञ्जन मात्र होइन, अब तपाईँ पनि जोडिएर स्वास्थ्य लाभ पनि लिनुहोस्। अब यो देशलाई पनि एउटा विकासको क्षेत्रमा, आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा सबैलाई जोड्ने।
ए ल भयो भनिदिनुहोस् ल, यो म्युजिकले हुँदैन हौ यो।
ल ठिक छ। अनि साझा एउटा यो विकासको सूत्र है।
ल ल ल यो म्युजिक भन्नु जाउँ त, म्युजिक भयो कि कपिराइट लाग्छ कि।
ल ठिक छ, ल है आउनुहोस्।
ल उहाँले चाहिँ भन्नुभयो एकदम तपाईँहरू पनि जोडिनुहोस् भन्नुभयो, स्वास्थ्यको लागि होइन, देशको लागि, हाम्रो ठाउँको लागि घाटा कहीँ पनि छैन यो होइन, श्रमदान गर्दाखेरि।
जोडिनु जोडिनु यो काहीँ छैन, काहीँ काहीँ छैन। तपाईँ अरूतिर कतैतिर अब नेपालको विभिन्न फेरि राजनीतिक झुन्डाहरू छ, त्यहाँ तपाईँलाई विभिन्न किसिमको टुटाउने फुटाउने एउटा गलत खालको शिक्षा त्यहाँनिर दिन्छ। तर यहाँनिर चाहिँ त्यस्तो खालको भन्दाखेरि पनि जोड्ने हो। त्यो कारणले गर्दाखेरि एकदम हाँस्दै नाच्दै गाउँदै।
उहाँले म्युजिक बाल्नुभयो। ल धन्यवाद छ तपाईँलाई।
ल ठिक छ।
गर्नुभयो ए हो, ल जाउँ दाइ।
माथि एक स्टेप माथिमा पुग्न आँटिहाल्यो।
ल थाकेर यसरी ठाडै उकालो आएर चाहिँ अब यहाँ श्रमदाताहरू आराम गरेको छ। ल यहाँ हाम्रो चाहिँ धरान 8बाट हाम्रो के अरे तिम्रो नाम हो, म त भुलेँ हौ, के पो नाम
मेरो सुब्बा साहब, सुब्बा साहब भन्दै
भन न। ए ल, अनि उहाँ चाहिँ एकदम हाम्रो नियमित श्रमदाता है, पुरानो पुरानो कोका वानदेखि नै एकदम। अब हामी पुरा तिमी श्रमदानमा कहिलेदेखि जोडेको पाठ भन त?
भयो 3 वर्ष।
3 वर्ष भयो। अनि श्रमदान चाहिँ किन आउँ आउँ जस्तो लाग्छ हौ तिमीलाई, भन त?
किन आउँ जस्तो लाग्छ?
किन आउँ जस्तो? नआउँदा चाहिँ के हुन्छ?
आउँदा के हुन्छ? आउँ चाहिँ लाग्छ चाहिँ के आफ्नो त सुगर प्रेसर होइन, हरेक चिजको रोगी भएर क्या यहाँ आयो भने एक्सर्साइज पनि हुने, त्यही भएर पनि आउने, देशलाई पनि हुने, आफूलाई पनि हुने, सबलाई फाइदा हुने हो।
भन न। तपाईँ देशको लागि, स्वास्थ्यको लागि होइन?
देशको लागि, स्वास्थ्यको लागि सबैभन्दा बेटर यही हो क्या, उत्तम नै यही हो।
अब सबैजनाले सबै नेपाली साथीभाइले एकैपल्ट माओवादीलाई पनि जितायो, काङ्ग्रेसलाई पनि जितायो, एमालेलाई जितायो। यसपालि चाहिँ अब श्रम संस्कृति पार्टीलाई जिताउँ भनेको यो उकालोमा हिँडिराखेको छु। सबैजनाले जोडिनु होला। एकपल्ट चाहिँ मौका दिनुपर्छ सबैलाई हेऱ्यो। अब एकपल्ट चाहिँ श्रम संस्कृति मात्रलाई हेर्नु पर्यो भन्ने चाहिँ हाम्रो सबैको दाजुभाइ दिदीबहिनी सबैजनालाई यो कुरा भन्ने चाहे।
ल ओके, thank you, धन्यवाद। एकछिन आराम गर्ने।
एकछिन त आराम गर्नुपर्छ, मुटु
ल
ए पुग्यो भाइ, पुग्यो पुग्यो पुग्यो।
फुट्ला जस्तो भइसक्यो। अब आइपुग्यो।
यही त यो ढल्यो माथि त हो।
ल
लामो लामो पुग्यो, मैले त बिर्सेको छ। पुग्यो।
ए यस्तो उकालो भएन भने त मजै आउँदैन नि। ल त्यस्तो नाक छुने त थिएन, उकालै थियो होइन? अस्तिको जस्तो नाक छुने त थिएन।
अलि रमाइलो हुन्छ पिकनिक खाए जस्तै।
ल यस्तो ठाडो उकालो झन्डै आधी घन्टाभन्दा ज्यादा हिँड्यो होइन?
ज्यादा हिँड्यो।
यहाँनिर हिँडिसक्यौँ। हाम्रो पाइपलाइन अहिलेसम्म भेटेको छैनौँ हामीले। अब माथि यो हिँडाइ चाहिँ हाम्रो पाइपलाइन भेटेपछि मात्रै सकिन्छ। खतरा। ल यसरी रुख लडिरहेछ, डल्लै रुख लडेछ नि त हौ यहाँ त।
त्यो ठुलो पानीमा लडेको पानी अचानकै भराक्कै गयो।
सखुवा जस्तो छ है होइन? हो सखुवा रहेछ। खोइ त यत्रो सखुवा लडिरहेछ। दाइरा मेरो अलिकति फेसबुकमा छ। ल हामी चाहिँ यस्तो ठाडो उकालो आजको श्रमदान शनिबारको दिन आइरहेछौँ हामी, मेरो दाइ कृष्ण दाई र म। हामी चाहिँ हाम्रो ग्रुपबाट आज दुईजना मात्रै छौँ है। र यस्तो ठाडो उकालो छ। हामी दाजुभाइ चाहिँ शनिबार पनि आइदिएको छौँ। हुन्छ शनिबार सधैँ आउँछौँ र आज तिहार सकेको छैन र भए पनि आज दाजुभाइ चाहिँ आइदिएको होइन दाइ?
हो, 100%।
दाइ भन्नु नि के हो श्रमदान भन्नु नि दाइ।
मलाई आउँदैन भन्ने।
दाइलाई
श्रमदान राम्रो हो, देशको लागि हो, समाजको लागि हो, स्वास्थ्यको लागि हो।
स्वास्थ्यको लागि हो नि दाइ। टोपी चाहिँ उ गर्नु नि, टोपी चाहिँ क्या देखे तपाईँलाई चिनेन हो।
मेन त समाज र देशको लागि हो,
ल
समाज र देशको लागि हो, स्वास्थ्यको लागि होइन।
ल यसरी नै ल यति चाहिँ हाम्रो छ।
अस्ति हामीले यहीँ गरेको त्यहाँनिर।
यो चाहिँ एउटा सखुवाको लाथ्रै लडेको रहेछ। ए अब त उहाँ माथि त होला नि, हामी चाहिँ अस्ति यताबाट पुर्दै आएको त ऊ तल पुरेको नि उता। ल यताबाट नि आइरहेको छ मान्छेहरू। थकाइ मार्नु हुँदैछ, गल्नुभयो। ल हाम्रो दिदी एकछिन थकाइ मारिरहेछ। ए रुगा, तर तपाईँको आज रुगा निको हुन्छ। यो पसिना
आज जाति होला जस्तै लाग्यो मलाई।
पसिना निस्किन्छ कि यो पसिनै निकाल्ने हो क्या रुगाको लागि त। यो रुगा त चट्टै हुन्छ भरे, पसिना कस्तो, अनि बाल्टिन पसिना जाँदा निस्किँदैन। ल अब हाम्रो पाइपलाइनको मेलो चाहिँ आइपुग्यो जस्तो छ। ए अस्ति लगाएको यहीँ रहेछ नि त। पाइपको मेसो भेटियो। ल यहाँ अस्ति पुरेको देखि अब उताबाट हाम्रो पाइप अन्डरग्राउन्ड सुरु हुनेछ।
त्यो पानी सबैलाई बाँड्नुहोस् न एक एकवटा। अब यता दिनुहोस् एउटा मलाई, फालिदिनुहोस् यता, यता फाल्नुहोस् एउटा, फाल्नुहोस्। एक एकवटा फाल्नु, बाँडिदिइहाल्नु नि।
बाटो खै जाम छ, ट्राफिक, यहाँ ट्राफिक जाम छ। ल कता तलतिर हो क्या? हजुर जाउँ उता जाउँ त,
अलिक माथिबाट उता पस्दा पनि अगाडि।
हामी यसै जाँदा हुन्छ
तपाईँहरू पनि पस्दै गरौँ न बरु।
किनकि पानी लिएर बोक्नु गाह्रो हुन्छ क्या, बाटो खुल्ला भएपछि सजिलो हुन्छ नि त।
जाउँ त, एकछिन आराम गरेर पानी खाऊँ न।
पानी चाहिन्छ।
बहिनी खै खगेन भाइ? ए अगाडि, ए ल खगेन भाइ,
ल है दाजु, कोका खानेपानीको योजना चाहिँ यहाँनिर
ए ल
यो धरानमा चाहिँ खानेपानी सुविधा गर्नुको लागि चाहिँ हामी यसरी चाइना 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 सबै श्रमदाताहरू आउने क्रम जारी।
ल ल ल ल उदय भाइ,
ल है, यतिको यो चाइना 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 चाइना।
ल यसरी यस।
ए दाजु
ल हाम्रो कोका टूको पाइपलाइन चाहिँ हामीले मेसो भेट्यौँ। अब यहाँबाट अस्ति यहाँसम्म गरेको रहेछ। अब भरे अब यहाँबाट सुरु हुने रहेछ है हाम्रो। हेर्नुहोस् है गाइस, यहाँबाट चाहिँ यो कोशी होइन, कोशी, सप्तकोशी र बाह्र क्षेत्र यसरी देखिँदै रहेछ।
कोशी, सप्तकोशी
यसकै यहाँ मुनतिर चाहिँ हाम्रो पाइपलाइन अन्डरग्राउन्ड गरिँदैछ। यहाँबाट कस्तो मजाको दृश्य देखेँ आमा, बाह्र क्षेत्र पनि कस्तो राम्रो देखेको। ठक त्यो चाहिँ के रहेछ हौ त्यो पर ग्राउन्ड है।
ग्राउन्ड थियो।
आमामा यस्तो राम्रो दृश्य देखिँदो रहेछ यहाँ। यहाँबाट एउटा